दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। यतिबेला सत्तारुढ दल नेकपाभित्र आन्तरिक किचलो चुलिएको छ। नेकपाका उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने विषयमा विवाद उत्कर्षमा पुगेको हो। बिग्रियो। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। यतिबेला सत्तारुढ दल नेकपाभित्र आन्तरिक किचलो चुलिएको छ। नेकपाका उपाध्यक्ष बामदेव गौतमलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गर्ने विषयमा विवाद उत्कर्षमा पुगेको हो। नेकपाको बुधबार बसेको बैठकले गौतमलाई राष्ट्रिय सभामा पठाउने निर्णय गरेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफ्नो अधिकार प्रयोग गर्दै गौतमलाई रोक्ने बताइरहेका छन्। सचिवालयमा अल्पमतमा परेका प्रधानमन्त्री ओलीले आज प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका महामन्त्री शेखर कोइरालासँग करिब 2 घण्टा भेटवार्ता गरेका छन्। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
सत्तारुढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र आन्तरिक किचलो चुलिएको छ। बुधबार बसेको नेकपा सचिवालय बैठकले राष्ट्रिय सभा सदस्यमा पार्टी उपाध्यक्ष बामदेव गौतमलाई सिफारिस गर्ने निर्णय गरेपछि विवाद चुलिएको हो। सचिवालयको निर्णयप्रति प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्टि जनाउँदै आएका छन्। उनले आफू विरुद्ध पार्टीभित्र घेराबन्दी गरिएको भन्दै त्यसको सामना गर्न तयार रहेको प्रतिक्रिया दिएका छन्। राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिले एकजना सदस्यलाई मात्रै मनोनित गर्ने प्रावधान छ। अर्थमन्त्री युवराज खतिवड़ाको राष्ट्रिय सभा सदस्यको कार्यकाल आगामी फागुन 20 गते सकिँदैछ। प्रधानमन्त्री ओलीले पुनः अर्थमन्त्री खतिवड़ालाई नै राष्ट्रिय सभाको सदस्यमा मनोनित गर्ने बताउँदै आएका छन्। तर सचिवालयले पार्टी उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजाने निर्णय गरेपछि पार्टीभित्रको विवाद चुलिएको हो। यसअघि उपाध्यक्ष गौतमलाई राष्ट्रिय सभामा लैजान प्रधानमन्त्री ओली पनि राजी थिए। साथै प्रधानमन्त्री ओली राष्ट्रपतिबाट मनोनित गर्ने राष्ट्रिय सभाका सदस्य थप गर्न चाहन्थे, तर उनको यो प्रस्ताव सचिवालयले स्वीकार नगरेको बताइन्छ। यो सँगै संविधान संशोधनको प्रस्ताव समेत स्थगन भएको छ। यी यावत घटनाक्रमसँगै प्रधानमन्त्री ओली सचिवालयमा अल्पमतमा परेका छन्। यही बेला प्रधानमन्त्री ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस महामन्त्री शेखर कोइरालासँग आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले कोइरालासँग करिब 2 घण्टा भन्दा बढी कुराकानी गरेका थिए। यो भेटघाटलाई पनि अर्थपूर्ण रूपमा हेरिएको छ।